दर्शकहरू, यो संविधान सभा भवन आसपासको क्षेत्र हो। यहाँ अझै पनि जनमानसमा भूकम्पको त्रास कामै छ। मानिसहरू तिरपाल र टेन्ट टाँगेर यहाँ सुरक्षित रूपले बसोबास गरिरहेको तपाईहरू देख्न सक्नुहुन्छ। यहाँ वृद्ध वृद्धा, बालबालिका, युवा युवती सबै उमेरका मानिसहरू भूकम्पबाट सुरक्षित तवरले बस्नको लागि टेन्ट टाँगेर बसिरहेको तपाईहरूले दृश्यमा देखिरहनु भएको छ। गत शनिबार भूकम्पको एउटा ठुलो धक्का महसुस भएको थियो। त्यसपछि पनि लगातार भूकम्पका धक्काहरू महसुस भइरहेकाले अझै पनि जनमानसमा त्रास कामै रहेको छ। पछिल्लो पटक पनि भूकम्पका पराकम्पनहरू ठुलो झड्कासहित गइरहेकाले पनि मानिसहरूमा यो त्रास बढिरहेको छ।
बोल हामीलाई फुर्सदमा कम लखा त के बोलौँ भाइ?
तपाईँ यहाँ कहिलेदेखि बस्दै आउनुभयो?
हामी जुन दिन भूकम्प गयो त्यस दिन बेलुकादेखि यहीँ बसिरहेका छौँ।
आम जनमानसमा अझै पनि भूकम्पको त्रास कामै छ होइन? यसले गर्दा चाहिँ आम मानिसहरू यसरी तिरपाल र टेन्ट टाँगिरहेको बसेको अवस्थामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो।
अब
त्यही त हाम्रो घरमा पनि बस्ने धेरै बस्थ्यौँ, हाम्रो ठुलो घर थियो, घर पनि चर्किरहेको छ होइन। त्यहाँबाट सबै घर छोडेर हिँडिरहनु राख्नु भएको छ। घरबेटी बुवा आमाहरू पनि आफ्नो भक्तपुर घर भएको भएर उहाँ जानुभएको छ। सबैले भन्छन् ए भूकम्प झन् 9 रेक्टरको यताउति आउँछ भन्छन्। त्यो एउटा सत्य तथ्य त केही पनि छैन। यदि सत्य तथ्य थियो भने अब पहिला पनि अस्ति भूकम्प आउँदा सबै थाहा हुनुपर्ने हो। हाम्रो पनि घरको वाल भत्केर हाम्रो स्कुटर बाइकहरू सबै पुरिदिएको छ। अब क्षति त थोरै भयो तर हामी बाँच्यौँ, त्यसैमा खुसी लागेको छ। हामी फुर्सलमा बस्यौँ हिजो राति, त्यहाँ पनि लखट्यो आज बिहान। हामीले यहाँ बस्न दिएन, हाम्रो पैसा हो, हाम्रो पैसा खर्च भएको छ, यहाँ फोहोर हुन्छ यताउति भनेर त्यो सबै बुढाबुढी सुत्केरीहरूलाई लखटेर कस्तो एकदमै दुःख लाग्यो। सबै ऊ भइरहेछ, उद्धार गर्न यहाँ जाने ठाउँ कहीँ पाएको भए हामी पनि जान्थ्यौँ भन्ने चाहिँ एउटा लागिरहेको थियो। कहीँ पनि त्यस्तो हामीलाई वातावरण मिलेन अनि यत्तिकै बसिरहेका छौँ हामी।
यो आम मानिसमा भूकम्पको त्रास एकातिर छ, अर्कोतिर सरकारले चाहिँ विभिन्न किसिमका राहतको तयारीहरू पनि गरिरहेको छ। तपाईँहरूले त्यस्तो किसिमको राहत पाउनु भएको छ कि छैन? हुन त यो संविधान सभा भवनभित्र यसरी आम मानिसहरूलाई छिर्न दिएर सरकारले एउटा राम्रो काम गरिरहेको पनि हामीले देखिरहेका छौँ।
हजुर।
यसका अलावा सरकारले के गरिदियो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
हामीलाई त बरु ठिकै छ, अब यतिको गरी खान सक्ने मान्छे छौँ होइन। अब अलिकति बुढाबुढी अब बच्चा बच्ची भए अनि काम गर्न नसक्नेहरू हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति राहत दिए हुन्थ्यो, उहाँहरूलाई सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई मेरो विचारमा।
विभिन्न किसिमका नचाहिँदा हल्लाहरू पनि फैलिरहेका छन्, अघि तपाईँले भने जस्तो बच्चाहरूमा।
त्यो चाहिँ खालि भरम जस्तै लाग्छ मलाई त, त्यो भरम जस्तै हो। त्यो यदि मान्छेले आज पनि 12 बजे भूकम्प आउँछ भनेको थिएँ, आउने भएदेखि त्यस्तो आउँथ्यो होला, हामी पनि धरहरा पुगेर आउँथ्यो। अवस्था देख्दा एकदमै दयनीय अवस्था छ, अत्यन्तै दुःख लागेर एकदम मार्मिक भएर आयौँ हामी होइन।
अब त्यहाँ एकदम गनाइरहेको छ, जान सक्ने अवस्था छैन। बरु महामारी आउन सक्छ भनेर डक्टरहरूले भनिरहेका छन्, त्यो चाहिँ एकदम सत्य जस्तो मलाई पनि लाग्छ होइन। अब हामी सबै सँगै ठाउँ सँगै बस्दाखेरि एउटा यो भूकम्प जानभन्दा पहिला स्वयम्फूलहरू आएको अवस्था थियो, जाजरकोटमा त्यति धेरै मान्छे मरे होइन। अब त्यो भएको कारणले गर्दा अहिले पनि त्यो कतै आउँछ कि जस्तो मलाई एकदमै डर लागिरहेको छ।
धेरै मान्छेहरू चाहिँ सञ्चार माध्यमसँग जोडिन सकिरहेका छैनन्। भूकम्पविदले के भने, सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने खबरबाट पनि आम मानिसहरू वञ्चित हुन परिरहेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ यहाँ कसरी कम्युनिकेट भइराख्नु भएको छ?
हामी त बाहिर बाहिर पनि फोन गर्छ, आफन्तहरूलाई पनि फोन गर्छौँ, साथीहरूलाई पनि फोन गर्दै गरेका छौँ। अब गोर्खातिर पनि हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सोधेको, एकदम अवस्था यस्तो नाजुक छ यताउति भनेर भन्नुभएको थियो होइन। एकदम टाढा टाढा अहिलेसम्म पनि उद्धार पाइरहेका छैनौँ भन्ने पनि सुनिन्छ। सुन्न त तर सरकारले सक्दो रूपमा त गरेको होला, गरेको पनि छ, हामीले पनि देखेका छौँ। त्यत्तिकै अब हामीले आरोप लाउन पनि मिल्दैन होइन। तर वास्तवमा खास भने जस्तो प्रभावकारी चाहिँ मलाई भए जस्तो लागिरहेको छैन मेरो विचारमा।
यो भूकम्पका पराकम्पनहरू फेरि फेरि आउँदै गर्दा चाहिँ जनमानसमा त्रास बढेको हो र यो केही कम हुँदै जान्छ भनेर भूकम्पविदहरूले भनिरहेका छन्। यो कुरामा चाहिँ तपाईँ कतिको आश्वस्त हुनुहुन्छ?
म चाहिँ एकदम एकदम सत्य त छैन यसमा, किनकि भूकम्पविदहरूले अस्ति पनि कमजोर हुँदै जान्छ भन्नुभएको थियो, तपाईँहरू पनि सुन्नुभयो होला होइन। तर फेरि हिजो 6.9 रेक्टरको भूकम्प आयो 1 बजेर कति मिनट जाँदा होइन। त्यो यदि उहाँहरूले भनेको सही, उहाँहरूले सही मूल्याङ्कन गर्न सक्नुहुन्थ्यो भने त फेरि पनि यो भूकम्प हिजो आउने थिएन होला। अनि यो भूकम्प खास मापन गरेर हेर्ने र एउटा पहिले थाहा हुने कुरा चाहिँ यो होइन, यो सत्य चाहिँ होइन मेरो विचारमा।
तपाईँलाई धन्यवाद।
मलाई thank you.
दर्शकहरू, अहिले पनि आम मानिसमा एक प्रकारको चिन्ता र भय कायमै छ। कति बेला ठुलो भूकम्प जाने हो भनेर उहाँहरूमा यस्तो किसिमको चिन्ता र भय कायमै रहेको हो। यो भूकम्पको त्रासका कारण चाहिँ अहिले आम मानिसहरू यसरी तिरपाल र टेन्ट मुनि बसिरहेको अवस्था छ होइन। सरकारले विभिन्न किसिमका राहतका कार्यक्रमहरू पनि ल्याएको भनिएको छ। तपाईँहरूले चाहिँ यहाँ खानेकुरा पानीहरू कतिको पाउनु भएको छ कि छैन, के छ?
हामी चाहिँ के अरे हामीले चाहिँ अहिलेसम्म केही राहत पाएको छैनौँ होइन। अघि भर्खर हामी अघि 11 बजीतिर आएको न खै हामी त मजाले टेन्ट मुनि पनि बसेको छैनौँ, अनि त्यस पछाडि खाना पनि केही पाएको छैनौँ होइन। हामी चाहिँ यतिकै हामीहरू नि त्रासले भागिरहेको छौँ। अनि घरमा हामी नबसेको 2 रात भइसक्यो होइन। अनि हामी बाहिर बाहिरै अरूको ट्रेनमा आएर बसिरहेको छौँ होइन। हामीलाई चाहिँ टेन्ट चाहियो भनेर हामीले खोजिराख्दाखेरि पनि प्रहरीहरूले चाहिँ आफ्नो आफ्नो मतलब आफ्नो आफ्नो सपोर्टरहरूलाई मात्रै के अरे लगाएर दिनुभयो अरे। हामीहरूलाई चाहिँ केही व्यवस्था छैन, राहतको पनि कुनै व्यवस्था छैन। खै इन्टरनेसनलबाट पनि कति सपोर्टहरू चाहिँ गरेको छ भनेको छ, तर अन्य क्षेत्रमा मात्रै होला। हामीलाई यो बिबिआइसी हलभित्र चाहिँ कुनै पनि राहत हामीले पाएका छैनौँ। हस्।
हामी संविधान सभा भवनभित्र छौँ, जहाँ आम मानिसहरू भूकम्पको त्रासले टेन्ट र पालमुनि बसिरहनु भएको छ। उहाँहरूले आफूहरूलाई विभिन्न समस्या परेको गुनासो गरिरहँदा हामीले उहाँहरूका गुनासा के कस्ता छन् बुझ्न गइरहेका छौँ। तपाईँलाई सगरमाथा टिभीमा स्वागत छ।
धन्यवाद दाइ।
यहाँ यसरी भूकम्पको त्रासले तपाईँ बसिरहँदाखेरि सरकारले के कस्ता राहतका कार्यक्रम ल्याएको छ अथवा तपाईँ यहाँ कहिलेदेखि बस्नु भएको थियो र त्यो पछि चाहिँ तपाईँहरूले केही राहत पाएको अवस्था छ कि छैन?
हामी यहाँ बसेको जुन दिन भूकम्प आयो त्यो पहिलो दिनको त्यसपछि नै आएको र अहिलेसम्म सरकारले राहतको घोषणा गर्यो भन्नेसम्म हामीले सुन्यौँ, पेपरमा पनि आयो, हामीले पढ्यौँ। तर अहिलेसम्म हामी यहाँ जति पनि यो संविधान सभा भवन वरिपरि बसेका छौँ उनीहरूको हातमा जति पर्नुपर्ने हो परेको छैन, अहिलेसम्म हामीलाई थाहा छैन। फगत हिजो त्रिपाल आयो र पनि त्रिपाल पनि जति आवश्यक थियो, जति आवश्यक परेको थियो यहाँ भूकम्पबाट प्रभावित मान्छेहरूलाई त्यो आवश्यक सङ्ख्यामा छैन।
भनेपछि तपाईँहरूले राहत पाउन सक्नुभएको छैन?
छैन, एकदम छैन।
अब देशका विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा यस्ता धेरै किसिमका घटना भएका छन्। सबैभन्दा बढी क्षति त काठमाडौँमा नै भएको छ, लगायत गोर्खा, नुवाकोट लगायतका जिल्लाहरूमा पनि ठुलो क्षति भएको छ, जहाँ अझै पनि मान्छेको उद्धार गर्न सकिरहेको छैन। त्यसबाट र यसलाई निहाल्दा नागरिक पनि आफै सचेत हुनुपर्ने हो कि भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, त्यो त छ, त्यो सचेत भएकै कारणले हामीले ठुलो एउटा स्पेस भएको जहाँ धेरै सङ्ख्यामा मान्छे आँट्छन् र भनिन्छ भूकम्प आउँदा खाली ठाउँमा जानुपर्छ, त्यही मात्र अत्यन्तै सुरक्षित ठानिन्छ। त्यही भएर हामी त्यही सुरक्षा अपनाएर हामी आफै सचेत भएको कारणले आएको हो। यो पनि सरकारले अथवा कुनै अरू कुनै अङ्गले, नेपाल सरकारका अथवा कुनै अरू एनजिओ आइएनजिओहरूको कुनै भूमिका छैन। हामी आफ्नै तर्फबाट यति पनि हामी आफैले गरेको।
हस्, धन्यवाद।
Thank you sir.
टोइलेटको कुरा गर्दैौ त?
सोध्नु भएन अनि
टोइलेट छैन यार। भूकम्प आउँछ टोइलेटको लागि म घर पुगेर आउँछु।
यहाँ सुन्नु, छोड, त्यो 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 भनेको हेर लिमिटेड मान्छेलाई हो होइन सर, त्यो भनेको यो होइन होइन, त्यो कुरा होइन।
हामी टोइलेट नजाने अब।
तर हाम्रो चेतना चाहिँ के हाम्रो
तपाईँ हामीलाई भनिदिनुहोस् न, यहाँ विभिन्न धेरै किसिमका समस्या छन्, जस्तो खानेपानी, खानेकुरादेखि लगायत टोयलेटदेखिको समस्या छ,
हो, त्यो हामीले पाउनु पर्ने राहत हामीले पाएका छैनौँ। आयो भन्ने कुराहरू सुनिरहेछ, सायद हामीभन्दा धेरै पीडित भएको ठाउँमा त्यो पुगिरह्यो होला, त्यो खुसीको कुरो हो, राम्रो हो।
शौचालयको व्यवस्था सम्बन्धी चाहिँ।
शौचालयको व्यवस्थासँग पनि अब यो लिमिटेड एरिया यति धेरै मान्छे आउँछन् भनेर बनाएको थिएन, त्यो पनि केही पनि छैन। तर हामी चाहिँ के सचेत रहेन रहेछौँ भन्ने कुरा चाहिँ हामी यहाँको 2-3 दिनको बसाइमा यहाँ जो नेतृत्व लिएर यो एरियामा बसिराख्नु भएको छ प्रहरी दाजुभाइहरू, अन्य भोलिन्टियर्सहरू, यो यति 200-500 जना मात्ने आँट्ने ठाउँमा 5000 जना मान्छे अटाइएको छ। हेर्नु त्यहाँ खाली ठाउँ। यो संविधान बनाउनलाई यो नेपाल हामी हाम्रो यो नेतृत्व लिएर बसेको मान्छेहरू यहाँ के भन्छन् हामीसँग भन्दाखेरि हामी यो संविधान सभा भवन बचाउँछौँ भने उनीहरूलाई के कन्सेप्ट हुनु पर्यो भन्दाखेरि नेचुरल डिजास्टरले कसैलाई पनि छोड्नेवाला छैन।
र पानी पर्दा खोलिएन यो।
यो एउटा के पुलिसले यो 10 जना मान्छेले राखेर यो बस्छ यो संविधान सभा भवन, कस्तो कस्तो धराहरू बचेको छैन भने चाहिँ हिजो पानी परेर मान्छेहरू लुथ्रुङ्ग भिजेको अवस्थामा यो कति रेक्टर स्केलले भत्किँदैन, 12 रेक्टर स्केलले भनेपछि यहाँ पीडित भएका मान्छेलाई हिजो त्यहाँ छिर्न दिनुपर्ने थियो कि थिएन? भन्न त भन्लान् यो कुरा काट्नको लागि भित्र बस्नु हुँदैन भनेर, तर यसको मापदण्ड भनेको 12 देखि 13 रेक्टर स्केलसम्म यसले छाम्ने क्षमता छ भने चाहिँ त्यो हामीसँग आइसकेको अवस्था छैन। त्यो हुनाले यहाँ पनि जान दिनुपर्थ्यो। यो तार बार यो घेरेर यता पनि मान्छेहरूलाई जान दिनुपर्ने अवस्था थियो। यहाँ आफै पनि हेर्नु 5000 जना मान्छे अटेका छन्, भित्र टोयलेट छ होइन, हरेक कुराहरू यस्ता समस्याहरू चाहिँ हामीले सचेत भएर लाग्नुपर्ने हुन्छ सर।
हस्, तपाईँलाई धन्यवाद है।
एकछिन यत्रो त देशबाट सहयोग आएको, यतातिर केही बन्दोबस्त भएको छैन। पालको बन्दोबस्त गर्नु पऱ्यो। यहाँ बाटो रोकिरहेछ होइन, अलिक टोइलेटको सबैको सुविधा हुनु पऱ्यो। यहाँ केही सुविधै भएन, त्यत्रो सहयोग आएको छ बाहिरबाट देशबाट होइन। यहाँ पालको त बन्दोबस्त हुनु पऱ्यो नि। पालै छैन, मान्छे भुइँ भुइँमा बसिरहेछ होइन। पाल एउटा अरू सबै सुविधा हुनु पऱ्यो। विदेशबाट त्यत्रो सहयोग आएपछि सरकारी कर्मचारी देखेन यहाँ होइन। अलिकति सुविधा हुनु पऱ्यो मान्छेलाई होइन, सुरक्षा हुनु पऱ्यो, त्यो भनेको राम्रो हुनु पऱ्यो सुरक्षा। यहाँ बार लगाएर छ, उता जान नपाउने, उता जान नपाउने, त्यो सबै खुला हुनु पऱ्यो नि होइन। सबै खुला हुनु पऱ्यो मान्छेलाई, उताबाट बाहर उताबाट बाहर होइन। सबैलाई यहाँ घर परिवार सबै छोडेर यता परिवार सबै आएर छ मान्छे होइन। अलिकति सुरक्षा हुनु पऱ्यो सबैलाई, सुरक्षा पनि हुनु पऱ्यो, अलिक बन्दोबस्त पनि हुनु पऱ्यो पाल सालको होइन, त्यो सबैलाई।
आम मानिसहरूको अहिले एउटै गुनासो छ, सरकारले आम मानिसहरूका समस्यालाई त्यति ध्यान नदिएको हो कि भन्ने उहाँहरूको भनाइ हामीले रहेको छ भन्ने हामीले सजिलै प्रष्ट हुन सक्छौँ। होइन, हजुरहरू बोलिराख्नु भएको छ, सबैको हामीले पनि ठिकै छ, अहिले बोल्नु परेन।
यो त हामीलाई चाहियो, सकिने अवस्था छ, यो
कमसेकम यो त हामीलाई दिनु पर्यो।
सबैको कभर गरिदिउ न सर, मिल्दैन?
होइन, मिल्छ सर, छ होइन,
हाम्रो पेट भर्न पर्यो।
होइन, समूहको
खुसी आँट गर्नु हात हालौँ कि यसो
होइन ठिकै छ सर,
हामीलाई भन्ने हिसाबले,
होइन, यो खोसाखोस गरे जस्तो
होइन ठिकै छ सर,
मलाई भन्दा पनि हामीलाई
गर्नु पर्छ के,
होइन ठिकै छ सर।
भन्ने हिसाबले।
ताने एउटाले यता ताने एउटाले यो भैँसीलाई दियो कि हामीलाई दियो?
यो दिएको हो, आफ्नो होइन, यो दिएको छ, यो
यो होइन, आफै किन्यो भने फेरि
दिनु पर्यो नि त।
त्यही त।
अर्को कुरा नि, यो हाइटी होला जस्तो छ है। यहाँ यस्तो छ अहिले भोलि खोसाखोस हुन्छ लागिरहेको छ।
3 दिनपछि यही खोसिन्छ भन्ने हामीलाई।
लागिरहेको छ।
दर्शकहरू, हामी संविधान सभा भवन नयाँ बानेश्वरबाट अहिले सुन्धारामा आइपुगेका छौँ, जहाँ धरहरा रहेको थियो। धरहरा एउटा ऐतिहासिक सम्पदा समेत थियो, जुन गत शनिबार गएको महाभूकम्पबाट छेदविच्छेद भएको छ। यो पूर्ण रूपमा भत्किएको हामीले देख्न सक्छौँ। गत शनिबार गएको भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षति भयो। यो सँगै धरहरामा मानवीय क्षति पनि ठुलो मात्रामा भएको थियो। दर्शकहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ अहिले पनि धेरै मान्छेहरू धरहरालाई अवलोकन गर्न आएका छन्। धरहरा कसरी भत्किएको थियो, कुन अवस्थामा रहेको छ भन्ने जिज्ञासाका कारणले यहाँ टाढा टाढाबाट मान्छेहरू यो धरहरा भत्किएको ठाउँमा हेर्न समेत आएको देख्न सकिन्छ।
कोही त छैन एउटा सुरक्षा आऊ यता आऊ।
काठमाडौँको धरहराको एउटा आफ्नै छुट्टै पहिचान पनि थियो। नौतले धरहरा हेर्न देशका विभिन्न ठाउँबाट मानिसहरू आउने पनि गर्दथे। काठमाडौँको पर्यटन प्रवर्धनमा धरहराको पनि एउटा विशेष महत्त्वपूर्ण भूमिका रहेको थियो, तर अहिले यो धरहरा पूर्ण रूपमा क्षति भएको छ।
हेलो हेलो, नमस्कार। भनौँ मणिशङ्कर। परिस्थिति खत्तम छ काठमाडौँको त, तहस नहस छ मणिशङ्कर। अहिले ठिक छ, मेरो त ठिकै छ, तर धेरै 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 हताहत भएको छ, धेरै संरचनाहरू ध्वस्त छ। अब हेरौँ के हुन्छ। यो सही आँकडा अहिले आइपुगेको छैन, अब आएपछि नि थाहा हुन्छ। कृष्ण पौडेल त्यो बच्चाहरू लिएर आएको रहेछ गौशालामा, त्यो ऊ लाएर अनि मरेछ बिचरा।
हेल्प लगाउनुहोस् काम, सहयोगै हो भने लगाउनु।
आयो। अब यस्तो परिस्थिति कस्तो छ विराटनगरमा? मान्छेहरू के बाहिर बाहिर बसिरहेछन् कि के छ? बाहिर चौरीमा, यहाँ काठमाडौँमा बसे जसरी चौरीमा पाल टाँगेर बसिरहेछन्। ए भनेपछि अहिले पनि स्थिति राम्रो छैन विराटनगरको।
धरहरा पूर्ण रूपमा छेदविच्छेद हुने गरी भत्किएपछि यहाँ कति मानिसको हताहत भएको थियो भनेर अहिलेसम्म एकिङ तथ्याङ्क समेत आउन सकिरहेको छैन। यहाँ अहिले पनि मरेका लासहरूको दुर्गन्ध आएको हामीले थाहा पाउन सक्छौँ। यहाँ आम मानिसहरूको एउटा चासो पनि छ, यहाँ कति मानिसहरू हताहत भएका थिए र उद्धार कसरी गरियो भन्ने विषयमा पनि मानिसले जिज्ञासा राखेका छन्। दर्शकहरू, हामी काठमाडौँको सुन्धारा नजिकै रहेको टुनीखेलमा आइपुगेका छौँ। यहाँ पनि आम मानिसहरू भूकम्पबाट बच्न टेन्ट र पाल टाँगेर बसेको देख्न सकिन्छ। अहिलेसम्मको सरकारी तथ्याङ्क अनुसार गत शनिबार गएको भूकम्पबाट ज्यान गुमाउनेको सङ्ख्या झन्डै 3000 पुगेको छ।
भूकम्पका कारणले भत्किएका घर र भवनहरू मुनि अझै पनि कैयौंको सङ्ख्यामा मरेका मानिसहरू हुन सक्ने अनुमान पनि हामीले सजिलै लगाउन सक्छौँ। मानिसहरूमा अझै पनि भूकम्पको त्रास यतिसम्म छ कि अलि ठुलो हावा अथवा गाडीको साउन्ड आउने बित्तिकै पनि मानिसहरू भूकम्प गएको हो कि भनेर त्रसित हुनुपर्ने अवस्था पनि अहिले निर्माण भइरहेको छ। हुन त भूकम्पविदहरूले अब आउने भूकम्प पराकम्पन मात्र भएको र सामान्य झड्का मात्र हुने भएकाले यसबाट नआत्तिन सर्वसाधारणलाई आग्रह गरे पनि सर्वसाधारणमा अझै त्रास हट्न सकेको छैन। तपाईले दृश्यमा मानिसहरू टेन्टभित्र बसेर काम गरिरहेको देख्न सक्नुहुनेछ। कतिले आफ्ना बालबालिकालाई स्याहारिरहेको तपाईँ देख्न सक्नुहुन्छ भने कति सुरक्षित रूपले त्यहाँभित्र सुतेको पनि तपाईँ देख्न सक्नुहुन्छ। आम मानिसमा भूकम्पको त्रास कहिले हट्ने हो यो भने अब केही दिन कुर्नै पर्ला। धेरै मानिसको अहिले एउटै मात्र गुनासो छ, सरकारले आफ्ना समस्याहरू नसुनेको कतिपय मानिसहरूले पानी समेत खान नपाएको गुनासो हामीलाई गरिरहेका छन्। दर्शकहरू, तपाईँ अहिले देख्न सक्नुहुन्छ हामीरो नजिकै अहिले एउटा गाडी छ जहाँ केही महिला दिदीबहिनी र उहाँका बालबालिकाहरू रहनुभएको छ। उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते।
दिदी,
भन्नु दिदी, उहाँहरूलाई सोध्नु न।
यहाँ किन गाडीमा किन बस्नु भयो तपाईँ?
म भन्छु
ल हुन्छ, गाडीमा चाहिँ किन बस्या?
गाडीमा बस्ने काम नभएर
गाडीमा
हजुर।
घर जति भेलगाडी लैहाल्यो के गर्ने?
भूकम्प आएर खुल्ला ठाउँमा बसेको।
ए, कहिलेबाट बसेको?
अस्ति ए
भूकम्पबाट डर लागेको छ?
छ।
ए, अनि केही खाएको छ कि छैन?
छ।
के खायो?
चाउचाउ बाँडिरहेछ।
चाउचाउ बाँडिरहेछ? कसले बाँडिरहेछ?
पुलिसहरूले अघि नै बाँडिरहेको थिए अनि अहिले सिद्धेर गइसके।
हो।
हो।
भूकम्पले कति मानिसलाई घरबार विहीन बनाइदिएको छ भने कतिले आफ्ना आफन्त नै गुमाउनु परेको छ। त्यस्तै कतिका सपना चकनाचुर पनि भएका छन्।